समग्रमा बीमा क्षेत्रको विस्तार चाहिँ अत्यन्त तीव्र गतिले भएको छ। केही वर्ष अगाडि हामी जनसङ्ख्याको 10%लाई पनि बीमा सेवा पुगेको छैन भन्थ्यौँ। अहिले हामी लगभग लगभग एक चौथाइ जनसङ्ख्या बीमा सेवामा पुगिसकेको अवस्था छ। त्यसले पनि अब नियमनकारी व्यवस्थालाई अझ बलियो बनाउनुपर्छ र बीमा सेवा प्रदायकहरू र बिमासँग जोडिएका अरू सरोकारवालाहरूको पनि व्यवस्थापन गतिलो गरी गरिएन भने यसको स्थिरता, स्थायित्व र यसले प्रवाह गर्ने सेवामा समस्या आउन सक्छ भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि समेटेर यो विधेयक प्रस्तुत गरिएको छ। र यो गरिरहँदाखेरि अलिकति नियमनकारी निकायको भूमिकालाई अझ बढी प्रभावकारी बनाउनको लागि समेत प्राधिकरणको परिकल्पना गरिएको छ, जुन कुरा मैले भनिसकेँ। त्यही सन्दर्भमा यो विधेयक प्रस्तुत भएको छ। बिमा चाहिँ त्यो पैसाको मात्रै हुँदैन, जीवनको हुने हो। गरिब होस् धनी होस्, जीवन अमूल्य हुन्छ। आफ्नो जीवन बिमा गर्न पाउनु गरिबको पनि अधिकार हो। त्यही भएर सरकारले निश्चित रकमसम्मको बिमा निःशुल्क गरिदिने गरेको छ। त्यसैले यो बिमालाई कुन वर्गको हो भनेर परिभाषित नगरौँ, यो सबैको लागि हो। जोखिम वहन गर्न नसक्नेहरूको लागि बिमा अझ बढी आवश्यक हो। त्यो बिमाको प्रिमियम तिर्न नसक्नेलाई राज्यले सहयोग गर्ने हो, प्रिमियम तिर्दिने हो र बिमामा पहुँच बढाउने हो। त्यसको लागि राज्यको स्रोत चाहिन्छ। त्यो स्रोतको लागि काहीँ कर लगाइन्छ, काहीँ शुल्क लगाइन्छ। बिमा समितिले अहिले प्रस्तावित बिमा ऐनमा विधेयकमा राखिएका कुराहरू पनि त्यो शुल्क सम्बन्धी नै कुराहरू त्यसरी नै हुन्। राज्य निरपेक्ष रूपमा मुद्रा छापेर बाँड्दै हिँड्ने होइन। त्यस्तो भयो भने मुलुक कति समय टिक्ला र राजस्व पनि उठाउनुपर्छ, त्यसको सही उपयोग पनि गर्नुपर्छ र सेवा लिन नसक्नेहरूको लागि, वित्तीय पहुँच नपुग्नेहरूको लागि राज्यले संरक्षण दिनुपर्छ। समग्र सामाजिक सुरक्षाको दायरा भनेकै त्यही नै हो। त्यसैमा नै हामी जानुपर्छ। त्यसो हुनाले यो बिमालाई कुनै वर्ग विशेषको, धनी र गरिबको आँखाले हेर्नुभन्दा पनि जोखिम वहन गर्न नसक्नेलाई जोखिमको वहन गर्न सक्ने क्षमता विकास गर्ने, त्यसको लागि चाहिने शुल्कहरू सरकारले तिर्दिने, जो आफै तिर्न सक्छ उसबाट लिने र जोखिम न्यूनीकरण गर्ने सामान्य सिद्धान्त यो। त्यसै अनुसार यो अघि बढेको छ।